यो चाहिँ अब टेकअफ हुन लाग्यो। उल्टो भएन। नमस्ते सबैजनालाई, यो म गाउँले ब्लग, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ हामी चाहिँ प्याराग्लाइडिङ स्पोर्टतिर जान लागेको, किनकि अब म नजदिकबाट हजुरलाई देखाउँछु हाम्रो स्पोर्ट चाहिँ। नै यता उकालो छ के? उकालो छ कि यहाँ? हामी चाहिँ बाटो चाहिँ अलिक अफरोड छ। हामी चाहिँ स्कुटी चाहिँ छेउमा राखेर चाहिँ हामी चाहिँ स्पोर्ट नजिकै पुग्न लागिसकेको छौँ, किनकि तपाईँको सारङकोटबाट चाहिँ 20 मिनट्स लाग्छ होला। ऊ माथि देख्न सक्नुहुन्छ, कोही उड्दैछ भन्दाखेरि कोही ल्यान्डिङ गरिसकेको छ, कोही उडिरहेको छ। सब मान्छेहरू पनि, मान्छेहरूको भिड पनि यत्तिकै छ। र आउनु होला, ट्राई गर्नु होला, राम्रो छ प्याराग्लाइडिङ पनि। अनि रेट चाहिँ कति छ थाहा भएन। सो यहाँबाट हाम्रो चाहिँ टेक अफ हुन्छ है। टेक अफ भनेको होइन उड्ने होइन, ओइ हाम्रो चाहिँ टेक अफ हुन्छ। बाटो चाहिँ यही छ अलि। सो मान्छेहरूको यति नै भिड छ। म चाहिँ अहिले सारङकोटतिर माउन्टेनतिर छु। सारङकोट माउन्टेनतिर मान्छेहरूको चाहिँ हेर्ने सङ्ख्या चाहिँ एकदमै धेरै नै छ। कुनै कुनै मान्छेहरू चाहिँ हेर्दै हुन्छ, कुनै कुनै चाहिँ तपाईँको पाइलटहरू पनि एकदम स्पोर्ट पाइलट हुनुहुन्छ। माथि चाहिँ हाम्रो चाहिँ यो टेस्ट भइरहेछ। मान्छेहरूको भिड पनि त्यति नै छ। र यो चाहिँ यो म्याटहरू पनि दिएको छ, ग्रिन म्याट। उता चाहिँ टेक अफ भइसकेको छ है। मान्छेहरूको भिड चाहिँ यत्तिकै छ। दुईजनासम्म चाहिँ हाम्रो चाहिँ यो मान्छेहरू चाहिँ बस्ने हुन्छ। र अहिले म नजिकबाट देखाउँछु। यहाँ चाहिँ अब एकजना चाहिँ उड्न लाउनुपर्छ यहाँ चाहिँ है। यो एकजना उडिसकेको छ। अन्त यो चाहिँ हाम्रो यो ग्रिन चाहिँ हाम्रो यो चाहिँ एरिया हो, प्याराग्लाइडिङको एरिया। उतापट्टि पनि छ हाम्रो चाहिँ, उता चाहिँ अलिक ठुलो छ। अब हावा लगाए मात्रै उड्ने हो। यसरी उडेर चाहिँ हाम्रो चाहिँ यता तपाईँको लेक साइडतिर चाहिँ हाम्रो ल्यान्डिङ हुन्छ। मान्छेहरूको चाहिँ यति नै भिड छ है। यहाँ चाहिँ अब टेकअफ हुनुभएको छ है। अब टेकअफ हुन्छ, हावा चढे मात्रै यो उड्ने हो। अब यो अब उड्न तयार भइसकेको छ, यो उड्न तयार भइसकेको छ। यो लेडिज पाइलट हुनुहुन्छ कि हो? ए यो चाहिँ टेकअफ भइसकेको छ। एकदम सेफ्टी छ यसमा चाहिँ। कहिले यो यसमा चाहिँ यस्तै घटनाहरू चाहिँ भएको छैन। र अरूको पनि हावाको इन्तजारमा छ। मेरो कपडा त मिलेन नि। यसरी चाहिँ तपाईँको टेकअफ हुन्छ, यहाँबाट चाहिँ हावा लाग्नुपर्छ। यस्तो गाउँ चाहिँ यो गाउँहरू भइहाल्यो। यता चाहिँ हाम्रो रोडहरू पनि छ। अनि यहाँ चाहिँ अब 3-4 चाहिँ प्याराग्लाइडिङ चाहिँ अब उड्नै बाँकी छ। कोही टेकअफ हुँदैछ, उड्दैछ, कोही माथि आकाशमा। यता पनि ल्याउनुपर्छ है नजिक। यसरी स्टन्ट पनि हान्छ फेरि, स्किल पनि खतरा जान्छ फेरि प्याराग्लाइडिङको। यस्तै 9-10 हजार छ है प्याराग्लाइडिङको चाहिँ। तपाईँको कोही अब ड्रप चाहिँ तपाईँको ड्रप पनि हुन्छ, तपाईँको लेक साइडसम्म ड्रप हुन्छ, पिकअप पनि गर्छ। अब होटलबाट बुक गर्नु छ भने होटलमा आएर चाहिँ अब उहाँहरूले ड्रप गर्नुहुन्छ। माथि तलबाट चाहिँ गेस्टहरू लिएर आउनुहुन्छ, मान्छेहरू लिएर आउनुहुन्छ। तल माथि एकछिन हिँड्न पर्छ, यहाँ हिँडेर अनि यसरी यसरी चाहिँ उडाउँछ। कति राम्रो छ है प्यारासुट त होइन बाहिर। ल नाइस नाइस टेकअफ। एउटा भिडियोमा त हान्छ होइन। अब अझै एउटा बाँकी छ, दुइटा बाँकी छ है फेरि। यो ब्याक टु ब्याक भइरहेको छ फेरि, आउने फेरि जाने, टेकअफ गर्ने, ल्यान्डिङ गर्ने, जाने हुन्छ। माथि चाहिँ यस्तो बादल पनि आज मौसम अनुसारको हुन्छ फेरि। तपाईँको पानी परेको बेलामा चाहिँ यो तपाईँको प्याराग्लाइडिङ चाहिँ हुँदैन, तपाईँको वेदर अनुसारको चाहिँ हुन्छ। वेदर राम्रो भयो भने चाहिँ तपाईँको प्याराग्लाइडिङ चाहिँ गर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। अनि गेस्टहरू पनि हुन्छ। यहाँ चाहिँ हाम्रो टेस्ट हुँदैछ है यो प्याराग्लाइडिङको चाहिँ। यसरी चाहिँ मिलाउनु, सुरुमा चाहिँ यसरी मिलाउनु पर्छ। मिलाएपछि बल्ल अनि ओके छ भने चाहिँ तपाईँको बल्ल टेकअफको लागि चाहिँ रेडी हुन्छ। र कोही ब्याग प्याक गर्दैछ, ब्यागको लागि मिलाउँदैछ, बाइकबाट लिएर आउने हो। तर अलिक चिप्लो छ फेरि, यो गलेज जस्तो हो। नयाँ छ।
हामी चाहिँ अब अर्को ठुलो एरियामा जान्छौँ है। त्यहाँ चाहिँ बस्ने चौतारी पनि छ अनि राम्रो छ, हावाहरू एकदम फ्रेस हावा आउँछ हिमालको नजिकै। अनि यसरी चाहिँ फोहोरहरू चाहिँ नगर्नु ल हजुरहरू चाहिँ। एउटा चाहिँ डस्टबिन पनि राख्नु पर्छ होला यहाँ। ओइ कान्छा कताबाट हो? यताबाट बन्द हो क्या हो? बन्द चाहिँ के यस्तो फेरि टिन काट्दैन यहाँ खुट्टा।
बाटै त्यस्तो छ त्यहाँ, बाटै यस्तो।
हजुर बाटै आउनु त नि हजुर, आउनु म समात्छु नभए।
होइन, माथिबाट जानु।
ए यहाँ चाहिँ टिन रहेछ यार। आज कान्छा यो चाहिँ एकदम ठुलो है यहाँ चाहिँ ग्राउन्ड चाहिँ, मान्छेहरूको लाइन चाहिँ यत्तिकै नै छ। सो दुईजनासम्म चाहिँ एउटा पाइलट हुन्छ, एउटा पाइलट एउटा चाहिँ कस्टमर हुन्छ बस्ने चाहिँ। यो चाहिँ अलिक ठुलो छ एरिया नि। हेर्ने गोसाइँको पनि टेकअप भइसकेको चाहिँ यो चाहिँ अलिक ठुलो एरिया हो। यो चाहिँ तपाईँको ठुलो एरिया चाहिँ यहाँ चाहिँबाट चाहिँ सर्र हावा आएपछि मान्छेहरू चाहिँ बल्ल यहाँबाट उड्छ। हावा आएन भने चाहिँ अलिक गाह्रो हुन्छ उड्न चाहिँ। यता चाहिँ मिलाउँदैछ। नयाँ रहेछ प्यारासुट यार। ल यसरी यस्तो पाएको छ। यहाँ चाहिँ यो गोपुर नि हुन्छ एउटा चाहिँ भिडियो बनाउनु चाहिँ एउटा चाहिँ हुन्छ। पालै पालै गर्ने रहेछ क्या सिस्टम। सो टेकअप गर्दा चाहिँ अलिक ध्यान दिनुपर्छ है। यहाँ एकछिन रेडी भएको छैन, अलि माथि हाल्नुपर्छ यसलाई चाहिँ। बल्ल उड्दाखेरि पनि ब्यालेन्स हुन्छ नि त, यसमा ब्यालेन्स पनि चाहिन्छ नि त, हावाको अनुसार चाहिँ उड्ने हो यो चाहिँ। मान्छे त टन्नै छ, 50, 70, 80जना होला। उता चाहिँ तपाईँको चौतारा पनि छ बस्ने ठाउँहरू। यहाँ चाहिँ पहिला पनि म आएको थिएँ धेरै पहिला, टेकअप पनि भइरहेको थियो त्यति बेला पनि। अहिले चाहिँ यो सिजन पनि छ नि त, यो अक्टोबर डिसेम्बरतिर चाहिँ, नोभेम्बर डिसेम्बरतिर चाहिँ हाम्रो चाहिँ एकदम लाइन हुन्छ यो फरेनरहरूको, अब नेपालीहरूको, इन्डियनहरू पनि के अरे हुन्छ। यो यसको बुकिङ चाहिँ धेरै आउँछ, हाम्रो होटलबाट पनि आउँछन् मान्छेहरू प्याराग्लाइडिङको लागि। सो आजको भिडियो चाहिँ यस्तै नै हुन्छ अब प्याराग्लाइडिङको भिडियो हो, किनकि मेरो फेस चाहिँ देखाउनु मिल्दैन। ए यता पनि अर्को पनि टेकअप भइसकेको छ है, यति फास्ट गयो यार। यहाँ चाहिँ कन्ट्रोल गर्दा सुरुमा चाहिँ चेक हुन्छ तपाईँको, पहिला चाहिँ ओके छ कि नै भनेर चाहिँ तपाईँको यो चाहिँ टेस्ट हुन्छ। सुरुमा चाहिँ दुईवटा हातले चाहिँ गर्छ, अनि यहाँ चाहिँ यसरी बाँधेर चाहिँ दुईजनासम्म, एउटा चाहिँ पाइलट हुने भयो, एउटा चाहिँ अब पछाडि बस्ने चाहिँ, अगाडि चाहिँ पछाडि चाहिँ पाइलट हुन्छ कन्ट्रोल गर्ने, अगाडि चाहिँ मान्छे हुन्छ अगाडि बस्ने चाहिँ। सानो बच्चाहरू पनि हेर्न चाहिँ, सानो बेबीहरू पनि आएछन् हेर्नलाई। सोल कस्तो लाग्छ तिमीलाई लाइभ हेर्दाखेरि? होइन पहिला पनि आइसकेको छ हामी, धेरै पछि पहिला हो नि त, पछि आएको थिएछ त, कहिले आइछ पछि भन्दा त्यो चक्कर लाग्यो यार। मसँग आइदेखि त त्यसपछि कहाँ आएको त नि। सो यता चाहिँ हाम्रो गाउँ छ, यो कास्की भइहाल्यो। उता चाहिँ हाम्रो तपाईँको के अरे ताल भइहाल्यो, फेवा लेक। अनि यो चाहिँ खोला हो, यो रिभर हो। यहाँबाट चाहिँ बग्दै बग्दै आएर चाहिँ तपाईँको रिभरमा आउँछ, तालमा आउँछ, फेवा तालमा। यो चाहिँ फेवा ताल है, भन्नै नआएको कस्तो।
अब हावा लागे मात्रै अब उड्ने हो, हावा लागेन भने चाहिँ अलिक गाह्रो हुन्छ, किनकि सबै मिलाउनु पऱ्यो नि त योहरू, यो प्यारासुटहरू मिलाउनु पऱ्यो नि त। यो ऊ चाहिँ वारको चाहिँ यो मोटर छ अरे, मोटरलाई पनि उडाइहाल्छ नि। यो सबैजनालाई चाहिँ अब हेर्नुभयो भने चाहिँ हजुरहरूलाई पनि इन्ट्रेस्ट छ भने चाहिँ आएर चाहिँ बुकिङ गर्दा, बुकिङ अनलाइनमा पनि बुकिङ हुन्छ होला। सो आएर चाहिँ हजुरहरूले चाहिँ बुकिङ गर्न सक्नुहुन्छ। अब स्पोर्ट्स चाहिँ मैले देखाएँ ल हजुरलाई, यही हो स्पोर्ट्स हाम्रो माथि डाँडामा हो। पोखराबाट चाहिँ तपाईँको यहाँ आउन चाहिँ हाफ एन आवर्स लाग्छ बुकिङ गरेर। अनि तपाईँहरूलाई चाहिँ अनि पिकअप पनि गर्न आउँछ। अब लेक साइडमा हुन्छ भने लेक साइडबाट पिकअप गर्छ, अब यही सारङकोटमा हुन्छ सारङकोटबाट पनि पिकअप गर्छ। पिकअप गरेर अनि यताबाट आएर तपाईँको यो यहाँ बाटो छ, यो बाटोबाट आएर यो तल पनि चाहिँ हाम्रो चाहिँ सानो स्पोर्ट्स भइहाल्यो। यो चाहिँ एकदम ठुलो स्पोर्ट्स हो। अनि यहाँहरू आएर अनि हजुर थोरै हिँड्नुपर्छ, हिँडेर आएर अनि यहाँ चाहिँ अनि तपाईँको ब्यागहरू रेडी गरेर अनि तपाईँको यसरी फिजाउँछ, यसरी फिजाउँछ तपाईँको प्यारासुटलाई फिजाएर चाहिँ तपाईँको अनि टेकअफ हुन्छ। यहाँबाट चाहिँ सबै मिल्नुपर्छ नि त तपाईँको। सो अब एउटा चाहिँ टेकअफ हुन लाग्छ, किनकि यहाँबाट चाहिँ फ्लाइ हुन लाग्छ। सो टन्नै हुन्छ, दिनमा चाहिँ 150-200वटा हुन्छ तपाईँको अब होइन सरी, दिनमा चाहिँ 150-200वटा चाहिँ यो हाम्रो टेकअफ हुन्छ। यहाँबाट चाहिँ ल्यान्डिङ चाहिँ, यो ल्यान्डिङ चाहिँ तल छ, टेकअफ चाहिँ यही हो हाम्रो चाहिँ यो ग्रिनवाला चाहिँ यो हाम्रो यो यसरी ग्रिनवाला चाहिँ यही हो तपाईँको टेकअफ चाहिँ। सो आउनु होला, राम्रो छ। वा उहाँ चार टन्नै चाहिँ टेकअफ हेर्नु त आकाशमा होइन, उफ टन्नै चाहिँ चरा जस्तो उड्यो।
Free fire
यहाँ पनि रेडी गराउनु लाग्नु।
Jump from there. No, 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 no jumping.
तपाईँको यो आकाशमा चाहिँ फ्लाइ हुने चाहिँ तपाईँको 30 minutes to 35 minutes हो। यो आकाशमा उड्ने चाहिँ तपाईँको ल्यान्डिङ चाहिँ तल पोखरा लेक साइडमा हुन्छ। अनि तपाईँलाई अनि लेक साइडसम्म चाहिँ तपाईँको ड्रप हुन्छ होला। पिकअप ड्रप पनि फेसिलिटी राम्रो छ यहाँबाट। अनि भिडियोको लागि चाहिँ छुट्टै चार्ज चाहिँ के छ त्यसमै इन्क्लुड हुन्छ क्या, भिडियो हुन्छ, फोटो हुन्छ, अनि फ्लाइ त गर्न पाइहाल्यो, हुन चाहिँ पाइहाल्यो। यसरी ब्याग बोकेर तपाईँको माथि आउने हो। माथि आएर चाहिँ ब्यागहरू निकालेर अनि प्यारासुट निकालेर चाहिँ अनि यसरी तपाईँको पहिला टेस्ट हुन्छ, मिलाउनु पर्छ नि त यसलाई, लाइनिङ गरेर यसरी लाइनिङ गरेर राख्नुपर्छ। सो आएर चाहिँ हजुरहरू आएर चाहिँ ट्राई गर्दा हुन्छ, राम्रो छ एकदम, त्यस्तो रिस्क पनि छैन, त्यो चाहिँ एकदम आकाशमा उड्ने त होइन एकदम। यसरी चाहिँ तपाईँको मिलाउँछ उहाँ दाइले चाहिँ मिलाउनु भएको छ है, हातले मिलाउनुहुन्छ। अनि रेडी भएपछि चाहिँ अनि पाइलट र अनि कस्टमर चाहिँ अनि बसेर चाहिँ उड्ने हो, टेकअफ हुने हो। दाइ 30 मिनट्स होइन दाइ, कति हुन्छ? हजुर ए 30 मिनट्सको
Exact time हुँदैन कि?
टाइम हुँदैन? ए सेफ्टी त सेफ्टी छ नि दाइ होइन?
एक्ज्याक्ट टाइम भनेको एक्ज्याक्ट टाइम भन्दा उड्दाखेरिको एक्ज्याक्ट टाइम सेफ्टी हुन्छ।
सेफ्टी त सेफ्टी हुन्छ नि दाइ होइन? ए कति छ रेट चाहिँ?
हेलो। 8500।
ए 8500 छ। अच्छा अच्छा अच्छा। यो चाहिँ गोप्रो ए मोटो हो, मोटो हो। ए ल यहाँ चाहिँ फोटोसुट पनि भइरहेको छ हाम्रो चाहिँ। यो चाहिँ भिडियो पनि त्यसमै दाइ है। ल बेस्ट अफ लक दाइ। यता पनि यो सानो चाहिँ मिनी त्यो र यो छुट्टै एउटै, छुट्टै एउटै हो दाइ त्यो? दाइ यो र एउटै हो?
एउटै तल माथि जो नि उड्न पाए।
एउटै हो। ए ए तल माथि धेरै जस्तो माथि नै उ गर्छ भने होइन, माथि नै चुज गर्छ होला। अब नअटेको बेलामा चाहिँ होइन उता पनि गर्नै पऱ्यो होइन।
हजुर।
ए कति भयो त यो खोलेको चाहिँ, यो स्टार्ट भएको चाहिँ
यो भयो 15-20 वर्ष जति भयो।
15-20 वर्ष भयो। पहिला सुरुमा त कति जति थियो होला तपाईँको पाइलट अनि तपाईँको प्यारासुटहरू? त्यही 50-60 जति।
पहिला त्यस्तै थियो, पहिला त गोराहरू थियो, अहिले नेपालीहरू।
अनि दिनमा चाहिँ कति जति उड्छ होला दाइ? दिनमा चाहिँ 150-200
दिनमा अहिलेको सिजनमा 150-200।
सिजन चाहिँ छ है, त्यसो चाहिँ छैन है।
हजुर हजुर।
ठिक छ, ठिक छ, खुसी लाग्यो दाइ भनिदिनु भयो, इन्फर्मेसन दिनुभयो। 8500 होइन? ए ल हुन्छ, thank you दाइ। ल अब हामी चाहिँ अब निस्किन्छौँ होला। आजको भ्लग कस्तो लाग्यो हजुरहरूलाई चाहिँ कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला। यस्तै यस्तै राम्रो भिडियोहरू चाहिँ म गराउँदै गर्छु। सो आज चाहिँ यसो बुझौँ कि भनेर कति प्राइस छ, त्यहाँमा चाहिँ 8500 चाहिँ नेपालीलाई छ, फरेनलाई पनि सेम त्यही नै होला, किनकि त्यो चाहिँ मलाई थाहा भएन। नेपालीलाई चाहिँ 8500 रहेछ। बाटो चाहिँ अलिक रिस्की छ, 8500। त्यसमा चाहिँ फोटो भिडियो अनि उड्ने त भइहाल्यो। सो अब हामी चाहिँ फर्किन लाग्छौँ यहाँबाट चाहिँ, अब घरतिर जानु पऱ्यो। यहाँ पनि यो मिनीवाला, यहाँ पनि मिनी प्याराग्लाइडिङ यसरी यहाँ फैलाएर राखेको छ। फेरि कतिवटा एउटा दुईवटा तिनवटा छ यहाँ। हावा लागे मात्रै उड्ने हो, हावा फेरि माथि डाँडामा चाहिँ एकदम मजाले लाग्छ फेरि। सबै विदेशीहरू मात्रै हुन्छ, फरेनरहरू मात्रै हुन्छ है प्याराग्लाइडिङ गर्ने, नेपाली पनि हुन्छ, कोही इन्डियन पनि छ। अब त्यस्तो रिस्क चाहिँ हुँदैन, रिस्क चाहिँ त्यस्तो हुँदैन। अब हजुर आएर चाहिँ बुकिङ गरेर चाहिँ अनलाइनबाट अनि डाइरेक्ट आएर बुकिङ गर्दा पनि हुन्छ। राम्रो छ है एकदम, गर्नै पर्छ हजुरहरूले पनि होइन। हाम्रो दाइ चाहिँ पाइलट हुन्छ कि तिनवटा अर्डर रहेछ क्या होइन दाइ?
हजुर,
तिनवटा अर्डर रहेछ क्या है? ए अब यो चाहिँ हावा लागे मात्र हो नि, यो त अलिक सजिलो हुने उड्नुलाई चाहिँ।
हावा चाहिन्छ, सिधा हावा चाहिन्छ।
दाइ पनि पाइलट है? ए दाइको शुभ नाम चाहिँ निर्मल घिमिरे।
हजुर हो, निर्मल घिमिरे।
कति जति लाग्छ तपाईँको? 30 मिनट्स 52?
15 to 25 मिनटको फ्लाइट हो तपाईँको नर्मल फ्लाइट चाहिँ।
हजुर हजुर।
त्योभन्दा माथिको फ्लाइट पनि गर्न मिल्छ 40 to 60 मिनटको, त्यसलाई चाहिँ क्रस कन्ट्री फ्लाइट भन्छ।
त्यसमा भिडियो अनि त्यस्तो रिस्कको त त्यस्तो उ त छैन है, अहिलेसम्म त्यस्तो घटना त्यस्तो भएको छैन एकदम।
छैन छैन छैन, एयरक्राफ्टमा सबभन्दा सेफ भनेको चाहिँ तपाईँको प्याराग्लाइडिङै हो एयरक्राफ्टमा चाहिँ।
ए त्यसमा पनि त अलि हुन्छ नि खतरनाकहरू हुन्छ नि पाइलटहरू पनि होइन, अब लर्निङ के अरे उ गरेर नै गर्नुको लागि।
त्यो स्टन्टहरू एक्रोब्याटिक भन्छ त्यसलाई चाहिँ, त्यसलाई एक्रोब्याटिक भन्छ। एक्रोब्याटिकमा रोलर कोस्टर टाइपको मजाहरू हुन्छ, स्विङ हुन्छ, लिटल फ्री फल पनि हुन्छ।
हजुर हजुर। कति लाग्छ त यो प्र्याक्टिसको लागि चाहिँ, अब सिक्नको लागि चाहिँ
यो प्र्याक्टिसको लागि त तपाईँको सुरुमै कोर्स गर्दाखेरि चाहिँ तपाईँको 15 दिनको कोर्स हुन्छ।
कति? त्यसमा पनि पैसा त लाग्यो नि त होइन?
त्यसमा अब तपाईँको 2 लाख रुपियाँ नेपाली रुपियाँ लाग्छ।
हजुर
अनि इक्विपमेन्ट आफ्नै के हुन्छ, इक्विपमेन्ट आफैले लिनु पऱ्यो।
यो चाहिँ हजुर हजुर
गर्दाखेरि 6 लाख जति इक्विपमेन्ट, 2 लाख त्यो गर्दा सुरुमा 8 लाख जति खर्च हुन्छ।
हजुर।
हामी जतिको प्रोफेसनल हुनको लागि लगभग 25 देखि 30 लाख रुपियाँ लाग्छ।
दाइको एक्सपिरियन्स कति छ त यो?
मेरो 14 वर्ष भयो, 14 वर्ष भयो।
14 वर्ष भइसक्यो है। यो चाहिँ खोलेको चाहिँ
यो यहाँ सुरु भएको त लगभग 30 वर्ष बढी भयो, 30 वर्ष माथि भयो, क्रस भइसक्यो।
40 30 ए 30 ए अहिले चाहिँ तपाईँको मार्केट त राम्रो छ नि त होइन यसको चाहिँ?
कोभिड पछाडि खासै राम्रो छैन, कोभिडभन्दा अगाडि चाहिँ राम्रै थियो।
अहिले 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 चाहिँ ठिकै छ होइन?
यो सिजन यो 2025मा चाहिँ ठिकै ठिकै भयो अहिले।
ए ड्रप पिकअप के छ यसको चाहिँ?
Pickup drop photo video सबै इन्क्लुड हुन्छ।
ए त्यसो सेफ्टी छ है दाइ।
ल है त।
Thank you दाइ है इन्फर्मेसनको लागि। यो हाम्रो दाइ चाहिँ दाइ चाहिँ अब कति बजी बाबु? यसरी चाहिँ बोकेर चाहिँ आउँछ है। दाइहरू चाहिँ पाइलट हुन्छ कि के हो, आफै बोक्ने रहेछ कि पाइलटहरूले? ल त बेस्ट अफ लक दाइ। पाइलट दाइ, पाइलट दाइ, ए आफै बोक्ने हो? ए एक्सर्साइज पनि हो नि, नाइस हो नि त्यो त। सो अब हामी चाहिँ यहाँबाट निस्किन लाग्छौँ। आजको भ्लग चाहिँ यस्तै नै हुन्छ होला, यस्तै यस्तै राम्रो इन्ट्रेस्टिङ भिडियोहरू आउँदै गर्छ। सो अहिले पनि हामी चाहिँ बिदा लिन चाहन्छु। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला।